ठाउँ छ। अब यहाँ आउँदै गर्दाखेरि चाहिँ अब
ओहो
तपाईँलाई के कस्तो जानकारी छ?
यो चाहिँ अब स्पष्ट रूपमा जानकारी चाहिँ छैन, तर पनि म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने भेडेटार बजार यहाँ नजिकै छ, यो मेन हाइवे, यहाँ बस्ने बर पिपलहरू छ, यति राम्रो ठाउँ छ।
नजिकै छ।
अब यो घटना भएको ठाउँ चाहिँ हामीले सुनेअनुसार जानेअनुसार चाहिँ के छ भन्दाखेरि यहाँ छोरी मान्छेको ब्याग पनि यहीँ राखिएको, त्यो ब्यागमा 400-500 पैसा के कति थियो, के के सामानहरू थियो त्यो पनि यहीँ राखिएको।
चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 2।
यति गलत गरेको छ भनेदेखि एकदम गम्भीर रूपमा चाहिँ लागि परेर उहाँलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ जसले गल्ती गरेको छ। होइन भनेदेखि सुरक्षा निकायहरूले पनि यसलाई चाहिँ अनुसन्धान भित्री रूपमा गएर अनुसन्धान गरेर बाहिर ल्याउनुपर्छ।
दर्शकबिन नमस्कार, तपाईँ हेर्दै हुनुहुन्छ चट्टान अनलाइन टिभी र अहिले हामी भेडेटारको नजिक आइसकेका छौँ। दर्शक महानुभावहरू, हिजो मात्रै एउटा यहाँ शव फेला परेको थियो भेडेटारको नजिक र त्यो शव चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 2 घर रहेको मन्जु पौडेल निरौला भन्ने महिला रहेकी छिन् र त्यो ठाउँ चाहिँ अहिले हामी त्यो ठाउँमा आइसकेका छौँ र त्यो ठाउँको प्रकृति कस्तो रहेको छ तपाईँहरूलाई म आजको भिडियोमा देखाउने छु र यहाँको विस्तृत जानकारी तपाईँलाई आजको भिडियोमा देखाउने कोसिस गर्नेछु। तपाईँहरूले अन्तिमसम्म यो भिडियो हेरेर लाइक सेयर कमेन्ट गर्न र तपाईँको राय सुझाव सल्लाह राख्न नभुल्नुहोला भन्दै जस्ताका तस्तै भिडियो स्थलगत रिपोर्ट।
सर हुनुहुन्छ लीलाराज बुढाथोकी र उहाँले केही जानकारी भएअनुसार उहाँसँग हामी आएको छौँ। लीलाजी, यो जुन हाम्रो मन्जु पौडेल इटहरीबाट चाहिँ हराउनु भएको थियो, आज चाहिँ लगभग होइन दर्जनौँ दिनपछि चाहिँ यहाँ सब भेटेको भन्ने, हिजो मात्रै भेटेको भन्ने कुरा आयो। के छ यो, कुन ठाउँ कस्तो अवस्थामा, तपाईँलाई के कस्तो जानकारी छ?
यो चाहिँ अब स्पष्ट रूपमा जानकारी चाहिँ छैन, तर पनि म यो विषयमा चाहिँ के भन्न चाहन्छु भने भेडेटार बजार यहाँ नजिकै छ, यहाँ प्रहरी प्रशासन सुरक्षा निकायको एकदम कडी कडा हुने ठाउँ हो।
नजिकै छ।
यहाँबाट लगभग लगभग यो घटनास्थलबाट भेडेटार बजार मेन बजार 100 मिटर पनि छैन होला, लगभग लगभग 80-90 मिटर होला, नजिक छ। यति नजिक हुँदै गर्दाखेरि अब यो मेन हाइवे, यहाँ बस्ने बर पिपलहरू छ, यति राम्रो ठाउँ छ। अब यो घटना भएको ठाउँ चाहिँ हामीले सुनेअनुसार जानेअनुसार चाहिँ के छ भन्दाखेरि यहाँ छोरी मान्छेको ब्याग पनि यहीँ राखिएको, त्यो ब्यागमा 400-500 पैसा के कति थियो, के के सामानहरू थियो त्यो पनि यहीँ राखिएको, तर छोरी मान्छे चाहिँ घोप्टो परेर मरेको भन्ने खालको कुराहरू
त्यो त यो जङ्गलतिर हामी यो घटनास्थलतिर छौँ।
हामीले सुन्यौँ र यो घटनातिर हामी जाँदैछौँ। यो देशमा नेपालमा जुन खालको एउटा पछिल्लो चरणमा गएर यति ठुलो घटनाहरू भइरहेको छ र मान्छेहरू काहीँ हत्या भएर मरिराखिएको छ भनेदेखि कोही चाहिँ धेरै ठाउँमा यस्तो चाहिँ लास भेटिएको छ।
यहाँ लडिन्छ।
यो इटहरीको मान्छे यस्तो ठाउँमा आएर जस्तै मर्नु, यस्तो ठाउँमा आएर चाहिँ उहाँको चाहिँ देहान्त हुनु
यो त धेरै टाढा हो इटहरीबाट त, तपाईँको पुरै गाडी चढेर आउनुपर्ने ठाउँ।
भन्नुको कारण यो यसरी मर्नुको कारण चाहिँ मेन चाहिँ यो घटना चाहिँ अलिक रहस्यमय हो कि जस्तो हामीलाई लाग्छ होइन।
यो जाउँ न, यो घटनास्थलतिर जाउँ।
यो निकै निकै भिड छ कि के हो यहाँ त?
अब यो भिड भन्दा पनि अब यस्तो ठाउँमा अब यो माथि यति राम्रो ठाउँ छ, अब यहाँ आउँदै गर्दाखेरि चाहिँ अब यस्तो अप्ठ्यारो ठाउँ छ होइन।
लडिन्छ जस्तो छ त। ओहो लडिन्छ।
अब त्यो मान्छेको घोप्टो परेर मरेको त्यहाँ हामीले जानकारी पाएका छौँ।
यस्तो हेर्नु त दर्शक महानुभावहरू, हेर्नु त यस्तो ठाउँमा झरेको है बा।
यो एक होइन, यो एकदम अप्ठ्यारो ठाउँ छ, यो एकदम अप्ठ्यारो ठाउँ छ यो।
यहाँ चाहिँ एकदम बी केयरफुल, ढुङ्गाहरू छ, माथिबाट फेरि ढुङ्गा आउन सक्ने सम्भावना रहेको छ।
अब यो ठाउँ सजिलो ठाउँ छैन र यसरी उहाँ यो चप्पलहरू पनि यहाँ चप्पल पनि रहेको रहेछ, तर यो चाहिँ कसको चप्पल हो नि हो।
ल हेर्नु होला दर्शक महानुभावहरू, अहिले चाहिँ इटहरी उपमहानगरपालिका वडा नम्बर 2 स्थित चाहिँ राजदेवी मन्दिर छेउमा रहेका हाम्रो मन्जु पौडेल निरौला चाहिँ यो ठाउँमा यो माथिबाट झरेर चाहिँ यताउता झरेको भन्ने खबर रहेको छ यहाँ।
अब यस्तो भिड छ।
हजुर म त दुईटा छ
अब यो के छ भनेदेखि यसरी
ए ल हेर्नु त दर्शकमा गाह्रो छ।
अब यस्तो ठाउँमा भनेपछि अब सिस्नोहरू छ यस्तो, अब सिस्नोहरू छ यस्तो।
ल हेर्नु त है दर्शक, ल हेर्नु दर्शक महानुभावहरू,
मान्छेले यसरी जस्तै यस्तो यस्तो ठाउँमा आएर मान्छेले आफ्नो ज्यान गुमाउनु, यस्तो ठाउँमा आएर मान्छेको देहान्त हुनु, यस्तो ठाउँमा आएर मान्छेले चाहिँ आफ्नो चाहिँ ज्यान दिनुको कारण चाहिँ के हो त?
आइ अच्छा छोकोले चिलो, सिस्नुले चिलो, अच्छा
यो यदि रहस्यमय होइन भनेदेखि इटहरीको मान्छेलाई यो ठाउँ यस्तो छ अथवा यो ठाउँ यति खराब छ अथवा यो ठाउँ राम्रो छ अथवा राम्रो छैन अथवा भिर हो अथवा फुटबल ग्राउन्ड हो भन्ने कुरो इटहरीको मान्छेलाई त अवश्य पनि थाहा त हुँदैन।
डेन्जर
तर पनि यस्तो ठाउँमा आएर मान्छे मर्नुको कारण एउटा रहस्य हुनसक्छ, एउटा रहस्यमय हुनसक्छ। र हामीले सुन्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि कहीँबाट यस्तो खालको विषयहरू पनि आएको थियो। अलिकति उहाँ चाहिँ डिप्रेसन भएको मान्छे भन्ने खालको कुरा पनि आइरहेको छ भनेदेखि सम्बन्धित व्यक्तिहरूले पनि राम्रोसँग खोलेर कुरा गर्न मानिरहेको अवस्था पनि यहाँ हामीले सुनिराखेको अवस्था छैन। तर म के भन्न चाहन्छु भनेदेखि सुरक्षा निकाय, कानुन, विधि विधान, प्रक्रिया, यो घटनाको सत्य तथ्य बाहिर आउनुपर्छ। के भएर उहाँको चाहिँ ज्यान गएको, के भएर उहाँले चाहिँ आफ्नो ज्यान चाहिँ यहाँ आएर चाहिँ या चाहिँ ज्यान दोहनै भनौँ न हामीले खालको एक हिसाबले उहाँले चाहिँ के भएर चाहिँ यहाँ आएर चाहिँ अब ज्यान दिनुभएको, यो विषय सत्य तथ्य बाहिर आउनुपर्छ।
ल हेर्नु होला दर्शक महानुभावहरू,
ढिलो नगरिकन चाँडोभन्दा चाँडो सत्य तथ्य आउनुपर्छ। कसैले उहाँमाथि खेलबाड गरेको हो, कसैले उहाँमाथि चाहिँ अन्याय अत्याचार गरेको हो, कसैले उहाँमाथि चाहिँ षड्यन्त्र गरेको हो भने पनि सत्य तथ्य बाहिर ल्याएर त्यो गलत गर्ने व्यक्तिहरूलाई चाहिँ कानुनी कठघरामा चाहिँ उभ्याउनुपर्छ। उभ्याएर मात्रै पुग्दैन, कडाभन्दा कडा कारबाही गर्नुपर्छ, कारबाही हुनुपर्छ भन्न चाहन्छु म। मान्छेको ज्यान भनेको त्यसै चाहिँ मान्छेको ज्यान भनेको त्यसै त्यति सहज त्यति सरल यो अवस्थामा आएको हुँदैन। अब उहाँ भनेको पनि एउटा चाहिँ बालबच्चा भएको छोरी मान्छे भनेर हामीले सुनेका छौँ, एउटा छोरा एउटा छोरी भन्नेको कुरा पनि सुनेका छौँ। किन चाहिँ यो छोरा छोरीको आमाहरूको चाहिँ अहिले बेसी चाहिँ बढी चाहिँ मात्रामा हत्या भइरहेको छ नेपालमा? यो विषयमा नेपाल सरकार गम्भीर हुने कि नहुने? यो विषयमा नेपालको सुरक्षा निकाय गम्भीर हुने कि नहुने? यो विषयमा नेपालको कानुन गम्भीर हुने कि नहुने? आज धेरैभन्दा धेरै छोरी मान्छेहरू, बच्चाका आमाहरू चाहिँ यस्तो चाहिँ के अरे ज्यान गुमाउन चाहिँ बाध्य भइरहेको अवस्था छन्।
ल हेर्नुहोस् दर्शक महानुभावहरू, निकै गाह्रो तरिकाले झरिरहनु भएको छ हाम्रो साथीहरू।
उहाँले ज्यान गुमाउनुको कारण के हो, यो कुरा चाहिँ सत्य तथ्य बाहिर आउनुपर्छ नि भन्न चाहन्छु मैले।
लीलाजी, तपाईँले बोल्दा बोल्दै यो तपाईँलाई यो घटनाको प्रकृति हेर्दा र ठाउँ हेर्दा तपाईँको आफ्नै पर्सनल व्यक्तिगत विचारमा कस्तो लाग्छ तपाईँलाई? कि यो हत्या गरिएको हो कि यो आफै आएर यहाँ मरे के अरे यहाँ उहाँको यो चाहिँ मृत्यु भएको हो कि के लाग्छ तपाईँलाई?
यो मेरो व्यक्तिगतमा चाहिँ कस्तो हो होइन, यहाँ चाहिँ मलाई कस्तो लाग्यो भने अहिले हामी आयौँ यहाँ, यो झुट बोल्ने ठाउँ छैन। यहाँ जस्तै अहिले हामी जुन ठाउँमा आएर उभिएका छौँ एकदम तल भिड छ। यहाँ जुन मान्छे मरेको ठाउँ छ त्यो मान्छे मरेको ठाउँ आइपुग्नको लागि पनि सजिलो छैन, एकदम अप्ठ्यारो ठाउँ छ। र एउटा कुरो मलाई चाहिँ यहाँ हेर्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि यो घटना सुनियोजित तरिकाले त गराइएको हो कि जस्तो पनि हामीले शङ्का गर्न सकिन्छ। सुनियोजित तरिकाले
के छ यस्तो ठाउँ
जस्तै यो ठाउँ हेर्दाखेरि
गराइएको हो कि किनभने यो ठाउँ हेर्दाखेरि, अब ठाउँ हेर्दाखेरि एउटा कुरो यो ठाउँ चाहिँलाई चाहिँ किन हामीले अलिकति योलाई चाहिँ विशेष गरी चाहिँ टार्गेटमा राखेका छौँ भने अब बजार यहाँ हो, अब बजार यहाँ नजिकै छ। यो हामी यो घटना भएको ठाउँबाट लगभग लगभग 70 80 90 किलोमिटर अथवा सरी मिटर 80-90 मिटर अथवा चाहिँ 100 मिटरको दूरीमा छौँ। अहिले हामी भेडेटार बजारबाट नजिकै छौँ।
अलिक तलतिरै झर्नु त सर, अलिक अप्ठ्यारो छ।
अब यस्तो ठाउँमा अब यहाँ हेर्नु सिस्नो घारी छ होइन,
लीलाजी तपाईँले बोल्दा बोल्दा यहाँ माथि यो माथिबाट लडेर यहाँ तलसम्म आउने सक्ने सम्भावना कतिको छ तपाईँको विचारमा?
होइन यो होइन सम्भावना एकदम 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 न्यून छ।
लीलाजी यता आउनु, यहाँ आउनु, अब धेरै तल नजाउँ, यो डर लाग्दो छ।
हजुर हो।
एकदम यहाँ चाहिँ एकदम डरलाग्दो ठाउँ रहेको छ
यो
अब
दर्शक महानुभावहरू।
यता आउनु, यता आउनु सर, यता आउनु,
यहाँ हाम्रो
यो सिस्नो छ के फेरि सिस्नोको झाल फेरि अब यहाँ हेर्नु यहाँ सिस्नोहरू छ, अब झाल एकदम गाह्रो छ
यो सिस्नुले चाहिँ एकदम चिलिरहेको अवस्था छ।
यता पनि आउनु, तपाईँ यता आउनु। यहाँ डरलाग्दो ठाउँ छ,
दर्शक महानुभावहरू, योभन्दा तल निकै तल
होइन, भिड छ।
चाहिँ उहाँको शव भेटिएको भन्ने कुरा खबर पनि रहेको छ दर्शक महानुभावहरू।
ठाडो भिर छ र यो लास भेटिएको चाहिँ यहीँ नजिकै हो। हामी त्यो ठाउँमा एकदमै गाह्रो छ स्थिति।
अब यो बाटो चाहिँ यस्तो छ,
र हाम्रो लीलाजी समाजसेवी तथा संस्कृति पार्टी नगरको उपाध्यक्ष पनि हुनुहुन्छ, रानुपम महानगरपालिकाको।
ल हेर्नु होला।
यो एउटा यो मृत्यु रहस्यमय हुनसक्छ या यो आत्महत्या हुनसक्छ, यो कस्तो खालको चाहिँ यो मृत्यु हो?
यो एकछिन आत्महत्या हो
कार्तिक 24 गते भएको आजसम्म तपाईँको चाहिँ लास बल्ल हिजो मात्रै फेला परेको छ, यो के हो, कस्तो?
होइन, आत्महत्या भनेर अनावश्यक कसैले आरोप लगाउनु मिल्दैन। किन भन्दाखेरि यो लास चाहिँ यो मृत्यु हुँदै गर्दाखेरि घोप्टो परेको छ। कहिले पनि मान्छेहरू घोप्टो परेर मर्दै गर्दाखेरि र घोप्टो परेको अवस्थामा चाहिँ भेटिँदै गर्दाखेरि एउटा कुरो के चाहिँ हुन्छ भनेदेखि यस्तो ठाउँमा चाहिँ घोप्टो परेको अवस्थामा मान्छेको मृत्यु हुन्छ भने त्यो मृत्यु सहज छैन। र आज तपाईँको हामी आउँदै गर्दाखेरि मलाई पनि काँडाले घोचिसक्यो। यहाँ तपाईँको यस्तो सिस्नो घारी, यस्तो सिस्नो घारी छ, यस्तो चाहिँ पहरो छ, यस्तो पाखा छ। कोही पनि व्यक्ति कसैले पनि यति सहज तरिकाले यो पाखामा तपाईँको चाहिँ अथवा यो भिरमा आएर चाहिँ तपाईँको ज्यान हत्या गर्दैन, कसैले पनि गर्दैन। र अर्को कुरो जस्तै त्यो माथि ब्याग भेटिनु, ब्यागभित्र पैसा भेटिनु र मान्छे चाहिँ तल भिरमा आएर मर्नु, यो चप्पल भेटिनु, यो एउटा हामीले शङ्का गर्ने ठाउँ चाहिँ के छ भने रहस्यमय घटना हो जस्तो हामीले अनुमान गरेका छौँ।
चप्पल भेटिनु, मृत पक्ष चाहिँ
र यो घटना यस्तो खालको घटना हुनु हुँदैन आउँदा दिनमा। यसरी यस्तो खालको घटना हुँदै गर्दाखेरि त्यो चाहिँ गहन रूपमा भित्री रूपबाट चाहिँ छानबिन गरेर सत्य तथ्य बाहिर ल्याउनको लागि र गलत गर्ने व्यक्तिहरूलाई कारबाही गर्नको लागि, जसले गलत गरेछ उसलाई कारबाही गर्नको लागि यो सम्पूर्ण चाहिँ सुरक्षा निकाय, कानुनी निकायहरू लागि परेर चाँडोभन्दा चाँडो सत्य तथ्य बाहिर ल्याउनुपर्छ। यसमा कुनै पनि जाल जेल तलमाथि हुनु हुँदैन। र पछिल्लो चरणमा मैले भन्दै गर्दाखेरि, बोल्दै गर्दाखेरि किन पछिल्लो चरणमा नेपालमा चाहिँ विशेष गरी ती बालबालिकाका आमाहरूको चाहिँ हत्या भइरहेको छ बढी बढी मात्रामा। केही दिन पहिले पनि धरानमै र विशेष गरी यो धरानमा चाहिँ अब किन हो भने केही दिन पहिले पनि धनकुटाको एउटा केस त्यस्तै भयो।
र
अहिले आएर त्यो केसको छिनोफानो भइसकेको छैन। यस्तो भिरमा ल्याएर, यस्तो भिरबाट चाहिँ तल ल्याएर चाहिँ मान्छे मारिएको हो या चाहिँ मार्न लगाइएको हो या चाहिँ आत्महत्या गर्न लगाइएको हो या चाहिँ मारेर काहीँ ल्याएर चाहिँ थपक्कसँगले त्यो चाहिँ घोप्टे मुन्टो बनाएर चाहिँ राखिएको हो। यो कुरा के हो? सत्य तथ्य बाहिर आउनुपर्छ। कसैले कसैलाई अकालमा ज्यान गुमाउने वातावरण बनाउनु हुँदैन भन्न चाहन्छु म। फेरि अर्को कुरो यहाँ अलिकति जोड्न पनि चाहेँ। अब यहाँनिर म के भन्छु भने यसरी यस्तो खालको चाहिँ यस्तो भिरपाखामा मान्छेहरू मरिन्छ, मारिन्छ अथवा चाहिँ त्यस्तो खालको चाहिँ गतिविधि गरिन्छ भनेदेखि नेपाल सरकारले कुन कुन ठाउँमा नेपाल अधिराज्यभरि त्यस्ता ठाउँहरू छानबिन गरेर हेरेर सत्य तथ्य बाहिर ल्याएर त्यस्ता ठाउँहरूमा चाहिँ 7 बजे, 8 बजे, 9 बजे, 10 बजेभन्दा माथि कुनै पनि व्यक्तिहरू त्यस्तो ठाउँमा नजानको लागि त्यस्तो ठाउँमा निषेधित क्षेत्रहरू पनि घोषणा गर्न सक्नुपर्छ नेपाल सरकारले भन्न चाहन्छु म।
त्यही त नेपालमा विशेष गरी अस्ति भर्खरै तपाईँको यही कार्तिक मङ्सिर होइन, यो अराउन्ड यो 2-3 महिनाभित्र जस्तो मोरङमा पनि लेटाङमा एकजना 14 वर्षीय किशोरीलाई चाहिँ जङ्गलमा होइन टुक्रा टुक्रा पारेर फ्याँकिएको र त्यो चाहिँ पुरै कुहिएर माटोमै मिलिसकेको अवस्थामा भेटियो। त्यसपछि फेरि लगत्तै अर्को तपाईँको अर्को आएर चाहिँ हामीले यता माथि केराबारीमा पनि एकजना चाहिँ किशोरी 14-15 वर्षको किशोरी पनि जङ्गलमै मृत भेटियो। फेरि आज आएर यहाँनिर चाहिँ लगभग 25-30 वर्षको अन्दाजी चाहिँ महिला फेरि जङ्गलमा मृत अवस्थामा भेटिन्छ भने यसरी हरेक दिन चाहिँ महिलाहरू किशोरीहरूको मृत्यु यो कालगतिले भएको हो या अनाहकमा भएको र यस्तो मृत्यु किन तीव्र रूपमा अगाडि बढिरहेको छ?
कालगतिले हुँदा त घरमा हुन्छ अथवा केही बिरामी परेर हुन्छ अथवा केही न केही त्यसका गुण अवगुणहरूबाट पनि मृत्यु हुनसक्छ। तर यो घटनालाई हामीले अलिकति हेर्दै गर्दाखेरि यो ठाउँ, यो भूगोल, यो अवस्था, यहाँ अहिले हामी यो भिरमा आएर चाहिँ यो यहाँ हामी आफै आएर हेर्दै गर्दाखेरि चाहिँ यो चाहिँ अलिकति हामीले शङ्का गर्ने कुराहरू र मैले मात्रै होइन धेरैजना व्यक्तिहरूले शङ्का गर्ने कुराहरू चाहिँ यहाँ के छ भनेदेखि यो चाहिँ सुनियोजित तरिकाले भएको घटना हो कि भन्ने कुरा छ र रहस्यमय घटना हो कि भन्न चाहिँ हामीले सकिन्छ।
रहस्यमय, एकदम रहस्यमय। जस्तो हामीले इलाका प्रहरी कार्यालय धरानमा पनि मृत पक्षलाई हामीले भेट्यौँ र उहाँहरू बोल्न चाहनु भएन, उहाँहरूको अब आन्तरिक कुरा हो, आफ्नो अधिकारको कुरा हो। त्यसमा एकजना सञ्चारकर्मीले पनि हामीलाई चाहिँ होइन होइन अब पछि यो कुरा यताउता भनेर टार्नुभयो, केही छैन। कमसेकम हामीले थोरै बुझ्न चाहेका थियौँ, कहिले हरायो घरबाट, कसरी हरायो, के मानेमा के के सामान बोकेर जानुभयो, कहाँ गएर कहाँ कहाँ जान्छु भनेर हिँड्नु भएको थियो। यो यावत कुरा भनौँ नर्मल्ली चाहिँ कुराहरू हामीले सोध्न चाहेको थियौँ, सामान्य विषय कुराहरू। तर उहाँहरूले प्रतिक्रिया दिनु चाहनु भएन, उहाँले बोल्न चाहनु भएन। यस अर्थमा चाहिँ उहाँहरूले के कारणले त्यो अब त्यसलाई चाहिँ घुपचुप राख्न खोज्नुभएको अथवा अर्थात् डराउनु भएको के जस्तो लाग्छ तपाईँलाई? तपाईँ पनि जानुभयो,
मलाई चाहिँ के होइन, म पनि त्यो इलाकामा यही घटना बुझ्न पनि गएँ। भोलि एउटा पेशी छ अदालतमा, त्यसको लागि पनि म गएँ र जाँदाखेरि दुइटै मैले यो विषयमा बुझ्दाखेरि आज घटनाको बारेमा बुझ्दाखेरि पनि उहाँले 24 गतेदेखि हराएको, हामी खोज्न चाहिँ त्योभन्दा निकै माथिसम्म पनि पुग्यौँ, तर चाहिँ त्यो के हो कसो हामीलाई थाहा भएन भन्नुभयो। अब त्यहाँनिर उहाँले के अरे त्यो एउटा डिप्रेसन भएको मान्छे पनि भन्नुभएको छैन, केही कुनै पनि उहाँले राम्रो प्रतिक्रिया उहाँले दिन पनि चाहनु भएन र मलाई नै विशेष गरी उहाँले धेरै प्रश्न पनि गर्नुभयो, तपाईँ को हो, कहाँबाट आउनुभएको, के हो भनेर उहाँले मलाई नै धेरै प्रश्न गर्नुभयो।
घरबाट कहिले हिँडेको, कसरी हिँडेको, के गरेर हिँडेको,
तर म चाहिँ धरानको व्यक्ति हो भनेर भने मैले त्यसै गरी। तर एउटा कुरो के हो भने चाहे उहाँले लुकाए पनि नलुकाए पनि, अरूले लुकाए पनि नलुकाए पनि, जसले जहाँ जहाँबाट हुन्छ यो केसलाई चाहिँ एकदम गम्भीर रूपमा बाहिर ल्याउनुपर्छ। गलत गरेको छ भने गलत गरेको भन्नुपर्छ। मैले घराइसी झगडाहरू थिए, राम्रो नराम्रो केही थियो, त्यसमा चाहिँ छोरी मान्छेमाथि चाहिँ केही त्यस्तो खालको कुनै तपाईँहरूलाई शङ्का उपशङ्का थियो भन्दा केही थिएन, सबै थोक राम्रो थियो। हामीले चाहिँ बुझ्दै गर्दाखेरि पनि बेला बेलामा जान्थ्यौँ, त्यो जाँदै गर्दाखेरि पनि एकदम राम्रो थियो, एकदम राम्रो छ भनेर उहाँले चाहिँ मलाई त्यो कुरा गर्नुभयो गर्न चाहिँ। तर यो ठाउँ हेर्दाखेरि र यो अवस्था हेर्दाखेरि चाहिँ यसमा चाहिँ केही षड्यन्त्र चाहिँ भएको हो कि भन्ने शङ्का चाहिँ गर्न सकिन्छ। हामीले मात्रै, मैले मात्रै होइन, जोसुकै व्यक्तिहरू आउनुभयो भने पनि त्यो शङ्का गर्ने ठाउँ छ यहाँ चाहिँ।
के सन्देश दिन चाहनुहुन्छ त अब यो स्थानीय सरकार लगायत?
यो म के सन्देश दिन चाहन्छु, म यो विषयमा चाहिँ के सन्देश दिन चाहन्छु भनेदेखि एक नम्बरमा यो सत्य तथ्य बाहिर ल्याउनुपर्छ र यति गलत गरेको छ भनेदेखि एकदम गम्भीर रूपमा चाहिँ लागि परेर उहाँलाई चाहिँ एकदम कडाभन्दा कडा सजाय हुनुपर्छ जसले गल्ती गरेको छ। होइन भनेदेखि सुरक्षा निकायहरूले पनि यसलाई चाहिँ अनुसन्धान भित्री रूपमा गएर अनुसन्धान गरेर बाहिर ल्याउनुपर्छ। र यसरी यो धरान सरी यो भेडेटारको चाहिँ एकदम नजिकै बजारको नजिकै भिरमा घटना भएको छ। यो घटना यसरी हुन्छ भनेदेखि र अरू पनि घटना घट्न नदिनको लागि, यो घटना हुँदै गर्दाखेरि अरू घटना घट्न नदिनको लागि पनि म के आग्रह गर्न चाहन्छु भने यो नजिकको आसपासहरूमा यस्तो भिरहरूमा पाखाहरूमा जहाँ जहाँ हुन्छ कति बजेदेखि चाहिँ त्यस्तो ठाउँहरूमा बस्न नदिने, फोटो खिच्न नदिने, कोही पनि बाहिरको अथवा चाहिँ त्यहाँका स्थानीयहरूलाई पनि कति बजेसम्म मात्रै ती ठाउँ ती क्षेत्रहरूमा चाहिँ आसपासहरूमा घुमफिर गर्न दिने हो। एउटा सुरक्षा निकायले पनि एउटा प्रक्रियामा गएर सकिन्छ भने लक लगाउनुपर्छ भन्न चाहन्छु म।
हस् त, यहाँले जानकारी गराउनुभयो र यहाँ त्यस्तो भिड पारामा लड्दै लड्दै आएर यहाँ चाहिँ सूचनाको लागि हकको निम्ति तपाईँले आफ्नो प्रयास पहल कदमी गरिदिनु, यहाँलाई धन्यवाद छ।
हस्
हवस्, धन्यवाद।
हस्, धन्यवाद।